सो प्रदेशको ठाउँमा यस्तै हो साथीहरू। म चाहिँ अब हामी चाहिँ खानासाना खाएर 2 बजेको ड्युटी हो, जाँदैछौँ भने तपाईँहरू पनि कोही कतै कता कता हुनुहुन्छ होला। नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनि आमा बुवा इष्टमित्र अनि परदेशमा पनि हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई नमस्कार भन्दै आज म यो भिडियो राखिरहेको छु। साथीहरू, हामी चाहिँ अब
ड्युटीमा गाइज
जान लाग्यौँ।
मजाको ड्युटी छ,
मजाको छ। यहाँ हाम्रो ब्रो आउनु भएको, क्याप लाएर टलक्क टल्किने, घाम टलक्क टल्किरह।
ड्युटी ड्युटी गाइज।
टाइम लाग्छ, दिउँसोमा चाहिँ गाह्रो गाह्रै छ घाममा हिँड्न, तैपनि
9 मिनट चाहिँ तनाव बनाउँछ घामले होइन,
तनावै लाग्छ। सानो छोटो भ्लग हाल्दैछु, धेरै दिनपछि
सही हो सही हो ल।
हाल्दैछु। यसो सेयर गरिदिनु होला। अब के गर्नु, विदेश आएपछि धेरै हाल्न पाइएको छैन भिडियो भ्लगहरू। सो त्यसैले अहिले चाहिँ हामी ड्युटी गएको भिडियो हालिरहेको छौँ।
हामी
अहिले यस्तो छाया पऱ्यो भने मजा हुन्छ, शीतल छ एकछिन।
एकछिन होइन,
अब हाम्रो ब्रोको घर भनिदिनु त।
मेरो काभ्रे
काभ्रेबाट उहाँ हुनुहुन्छ। हामी सँगै काठमाडौँदेखि सँगै हो, यहाँ पनि सँगै, अहिलेसम्म
अहिलेसम्म सँगै छौँ, रुम पनि सँगै छ, बेड पनि सँगै छ भन।
बेड पनि सँगै हो, सबै सँगै हो, खाना बसा सबै सँगै छ अहिलेसम्म चाहिँ। कताबाट कसरी पऱ्यो पऱ्यो, आनन्द छ अहिले।
चिलमा चिलमा
सो तनाव भनेको चाहिँ घामको हो। घाम चाहिँ
9 मिनट घाममा हिँड्नुपर्छ, त्यही हो।
यहीँ माथि ट्याक्कै यहीँ छतमा राखिदिएको छ। नेपालमा जस्तो ऊ माथि राखेको छैन होइन, डाँडाको टुप्पोमा। तर अहिले चाहिँ हामी टक्क घाममा हिँडिरहेको बेलामा चाहिँ सो हामी चाहिँ यो अहिले मैले चाहिँ माइक ल्याएको छैन आज है, अहिले मैले घुमाइराखेको छु।
यसो गर न, तिमीलाई म माइक दिन्छु नि त, बोल न।
सो माइक ल्याएको छैन, रुममै छ, किनकि ड्युटीभित्र माइक मोबाइलहरू अनि लान दिँदैन। त्यही भएर चाहिँ अब बाहिर राख्दाखेरि हरायो भने अब माइक अलि जान्छ भनेर चाहिँ मैले उहीँ राखेको छु। केही पऱ्यो भने कुनै दिन छुट्टी दिन चाहिँ हामी दुईजना मिलेर भ्लग बनाएर हालौँला, अनि माइकमा यसो होइन बोलौँला होइन। सो त्यसैले
ल गाइस, मेरो भाइको चाहिँ होइन लाइक सब्सक्राइब यसो हानिदेऊ होइन, यस्तै हो, यस्तै गरौँ।
सब्सक्राइब छ, सेयर गरिदिनु होला। अब धेरै दिनपछि युट्युबमा भिडियो हाल्दैछु, मैले उको हाल्दैछु, हालिसकेँ।
त्यताबाट जाउँ, पानी खाएर गइदिउँ।
मैले चाहिँ एयरपोर्टदेखिको यहाँ बेस नाउन्जेलसम्मको भिडियो पनि हालिसकेको छु, त्यो पनि हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, सल्लाह सुझाव दिनु होला भन्दै आजको यस भिडियोमा चाहिँ म
प्रतिक्रिया दिनु होला, सल्लाह सुझाव प्रतिक्रिया बिदा हुन्छु। हामी ड्युटीमा पुग्न पनि लाग्यौँ होइन,
पुग्न लागेँ। अलिकति घामले पोलिरहेको छ, फेरि मोबाइल पड्केला।
त्यही पनि घामले गर्दा मेरो भाइ भिडियो बनाइरहेको छ होइन, यस्तो मिहिनेत गरिरहेको छ, लाइक सब्सक्राइब चाहिँ यसो हानिदिउँ है।
एकदम गरौँ। अनि म अझ नयाँ नयाँ म्युजिकमा भिडियोहरू लिएर आउँछु। अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ मैले क्यामेरा ल्याएको छैन नेपालबाट, अनि
हस् त नमस्कार अहिले।
क्यामेरा नल्याए भएर चाहिँ पानी खान लाग्नु भएको छ। यहाँ पानी चाहिँ ठाउँ ठाउँमा हुन्छ है, चिसो हुन्छ यहाँको पानी चाहिँ, तर बाहिर घामको पानी चाहिँ एकदम मर्नु तातो हुन्छ। नुहाउँदाखेरि त पोल्छ, च्वास्सै पोल्छ होइन। सो अलिकति ऊ छ, अब
गाह्रो गाह्रो
पानी चाहिँ खाएको खाइ गर्नुपर्छ। तपाईँहरू पनि परदेशी भएको छ भने पानी चाहिँ अलिक बढी नै खानु भन्न चाहन्छु।
पसिनाबाट सबै जान्छ। सकेसम्म 6 लिटरदेखि 8 लिटर चाहिँ हान्ने हुन्छ। म अलिकति खान्छु नि।
भने म चाहिँ अलि पछि क्यामेरा लिएपछि चाहिँ म खतरा खतरा म्युजिक भिडियोहरू तपाईँ माझ लिएर आउनेछु।
अनि सानो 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 सिरिजहरू पनि लिएर आउँदैछु।
साइडमा म पनि नाच्दिउँला।
सो हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो 6000 समथिङ पुगेको छ भने अब मेरो नयाँ युट्युब च्यानल पनि अर्को रहेको छ, त्यसमा पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म ईश्वर श्रेष्ठ र हाम्रो विकल थापा ब्रो चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्त नमस्ते।